बस बस, यति खान्छु।
यसमा चाहिँ हर्दी र नुन हालेर मुछिराख्नु पऱ्यो। सानो सानो हाल्नु। कम्ती बनाउँछु नि त, यो हेभी हुन्छ।
प्याज दुईटा हाल्छु ल।
प्याज दुईटा।
मसला पिसेको?
हँ?
मसला?
हुन्छ। जिरा।
तोरी पनि एकैचोटि पिस्ने?
काँचै हाल्दा पनि हुन्छ नि त, भुटेर हाल्दा पनि हुन्छ। ममता दिदीले चाहिँ कसो खान्छ, के खान्छ है? खान्छ कि भने फेरि माछा बोकेर आएछ। यो मान्छेको बुद्धि नि घरिघरि त।
पहिला प्याज करेर दिन्छु ल।
हुन्छ। भात पाक्यो, भात पाक्यो, भात पाक्यो।
हामी यहाँ मैले मसला रेडी गरेको छु साथी। यो चाहिँ तोरी छ है, जिरा छ, अन्त लसुनको पेस्ट आज मैले एकैचोटि पिसेर बनाएको छु। अब यो पनि मैले झर्दैन त, मान्दैन त झर्नु। हालेर अब यसलाई एकछिन पकाउनु पर्यो। पाक्नु छोड्दै मैले यसलाई। यो अब मैले यसमा टमाटर एड गरेँ। टमाटर एड भयो। अहिले चाहिँ म हल्का मात्रै ग्रेभी बनाउँछु। अब यसलाई एकछिन पाक्नु दिउँ है साथीहरू। मैले हर्दी एड गरेँ। यो चाहिँ हाम्रो मसला, मिक्स मसला। त्यसपछि यो चाहिँ माछाको मसला है साथीहरू, पनि हालेँ मैले। यो खोर्सानीको धुलो अलिकति। अब हाम्रो चाहिँ यो ग्रेभी रेडी भयो है साथीहरू। अब यसमा म अलिकति नुन एड गर्छु है। र अब यसलाई अलिकति पानी हालेर उमाल्छु। पानी एड गरेँ यो चाहिँ मेरो सुपको लागि।
बस बस, यति खान्छु। भयो भयो मलाई। त्यो किन कम्ती खाएको तिमीले बिहान भात? सुरु गरौँ ल।
खाइमा है साथीहरू हामीले।
खाऊ है दिपिका।
काँडाको साह्रै पिरो। हालिदिउँ है काँडा।
मिठो बनाएछ है। दामी।